आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। मानो रोपेर मुरी उब्जाउने मध्य असारमा पनि दोस्रो चरणको स्थानीय तह निर्वाचनमा मतदाताहरूले जनप्रतिनिधि चुन्ने आफ्नो अधिकार प्रयोग गर्न उल्लेख्य उत्साह देखाए। पहिलो र दोस्रो चरणको निर्वाचन शान्तिपूर्ण र उत्साहका साथ सम्पन्न हुनुले आम मतदाताले निर्वाचन मार्फत लोकतान्त्रिक व्यवस्थालाई सबल बनाई विकास निर्माणका काम अघि बढाउन चाहेको सन्देश पनि दिएका छन्। यता सरकारले राजपालाई निर्वाचनमा सहभागी गराउन 2 नम्बर प्रदेशमा स्थानीय तह निर्वाचनको मिति पाँचौं पटक असोज 2 गतेलाई सारेको छ। लोकतान्त्रिक कालखण्डमा जति पनि निर्वाचन भए कुनै न कुनै रूपमा राजनीतिक दलहरूले त्यसलाई लेनदेनको विषय बनाए। लोकतन्त्रको पर्याय निर्वाचनलाई लेनदेनको विषय बनाउँदा के लोकतन्त्र दिगो बन्न सक्ला? संविधानको पूर्ण कार्यान्वयनका लागि बाँकी अवधिमा 3वटै निर्वाचन कसरी सम्भव छ? 20 वर्षपछि स्थानीय निर्वाचन हुँदा पनि त्यही पार्टी, त्यही पार्टीका पुराना अनुहारलाई नै मतदाताले किन रोज्छन्? मधेसलाई हेर्ने आँखामा सिंहदरबार कहाँ चुक्दैछ? मधेसको हितका बारेमा हामीले कति छलफल र बहस गरेका छौँ कि हामीले यसलाई बार्गेनिङको विषय मात्र बनायौँ अथवा मधेसी जनताको राष्ट्रियतामाथि किन बारम्बार प्रश्न उठाइन्छ? लगायतका प्रश्नको जवाब खोज्न आज टफटकका लागि पाहुना हुनुहुन्छ राजनीतिक विश्लेषक विष्णु सापकोटा। कान्तिपुर राष्ट्रिय दैनिकका स्तम्भकार सापकोटा समाज र राजनीतिको सूक्ष्म विश्लेषणमा दखल राख्नुहुन्छ। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि विष्णु सापकोटाजीलाई। विष्णुजी, टफटकमा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छ।
म आजको प्रश्न सबभन्दा मान्छेले चासो राखेको प्रश्न, आज निर्वाचन सकिँदै गर्दाखेरि विशेष गरी राजपाकै बाहुल्यता रहेको अथवा मधेस केन्द्रित मधेसका मुद्दाहरू उठाउँदै आएका दलहरूको केन्द्र रहेकै जिल्लाहरूमा अथवा क्षेत्रहरूमा जुन किसिमको उत्साहप्रद सहभागिता देखियो नि मतदाताहरूको, यसले के सन्देश दिन्छ?
हजुर, हजुर, यसले के सन्देश दिन्छ भने मुद्दा होलान् आफ्नो ठाउँमा, सल्टिन बाँकी छन् भने पनि, तर आम रूपमा जनताले निर्वाचनको प्रक्रियामा भाग लिन उत्सुकता देखाउने नै रहेछन् भन्ने देखिन्छ। र तपाईँले अघि परिचयमै भने जस्तो पनि पहिलो चरणको भइसक्यो र दोस्रो चरणको पनि भइसकेपछि अर्को अनुभव हुने कुरा के मलाई लागेको छ भने यो लोकतन्त्र भएको जस्तो एउटा अनुभूति हुने चुनाव हुँदा र कुराकानी लोकतन्त्रमा ठिकठाकै हुनपर्ने खालको जस्तो देखिन्छ नि, त कम्तीमा निर्वाचन भएको मिति अथवा त्यो दिनको वरिपरि चाहिँ त्यस्तो महसुस पनि लागेको छ। र तपाईँले भने जस्तै राजपा अथवा मधेस केन्द्रित दलहरू जो अझै पनि आन्दोलनमा छन्, अझै जसका उनीहरूले भाग लिन्न भनिरहेका छन्, त्यसको बावजुद पनि जुन सहभागिता देखियो, मलाई लाग्छ त्यो त्यसका धेरै पाटो होलान्, अहिले विस्तृतमा कुरा गरौँला, तर चाहिँ अहिले सुरुमा यति भन्दा ठिकै होला कि त्यो चाहिँ सकारात्मक नै छ।
सुरुमै जाउँ न त त्यसो भए।
हजुर,
यहाँ त फेरि बुझ पचाउने चलन छ।
हजुर हजुर,
यति धेरै तथ्य ब्ल्याक एन्ड व्हाइट हुँदाखेरि बुझ पचाउँछन् नि।
हजुर,
यसरी बुझ भनेर केही भन्न चाहनुहुन्छ?
हजुर, मलाई चाहिँ के लागेको छ भने आज हेर्दाखेरि अब आजको निर्वाचन यो दोस्रो चरणको हुनुपर्ने कारण चाहिँ प्रदेश नम्बर 2 को लागि थियो।
बिल्कुल,
नभए यी तीनवटा प्रदेशको चुनाव चाहिँ वैशाख 31 गते नै हुन सक्थ्यो, त्यसमा समस्या थिएन। भनेदेखि यी तीनवटा प्रदेशले आजसम्म किन पर्खिनु पर्यो भन्दाखेरि प्रदेश नम्बर 2 लाई पर्खँदा साथी बस्दिनु परेको कारणले पर्खेको हो। तर पनि उनीहरूले त्यो साथ पाएनन्। त्यसले गर्दा चुनाव दोस्रो चरणको सम्पन्न भयो, राम्रो सहभागिता भयो, त्यो त सकारात्मक छँदैछ कि, तर पनि जेको लागि आज गरिएको थियो तीनटा प्रदेशमा त्यो कुरा बाँकी नै छ। र अब असोज 2 मा भनेर जो पाँचौँ पटक सारेर तेस्रो चरणको चुनाव जो हुने भनिएको छ त्यो पनि अब हुनुपर्छ भन्ने कुरा त छँदैछ होइन, हुनुपर्छ भन्ने एक थरी छन्, सायद ती धेरै छन् र यत्तिकै त हामी भाग लिँदैनौँ भन्ने थोरै होलान्, तर ती पनि महत्त्वपूर्ण छन्। र त्यो संशयको स्थिति जुन अझै पनि बाँकी छ नि, त्यसले गर्दा यति जनताले यसरी सहभागिता देखाए भन्ने कुरा आफैमा सकारात्मक हुँदाहुँदै पनि त्यो मूल राजनीतिक पाटो जुन छ त्यो चाहिँ अझै बाँकी नै हो कि भन्ने पनि मलाई लाग्छ।
हामी के लाउँछौँ त्यसमा क्रमैसँग आउँछौँ, पर्टिकुलरली मधेसको मुद्दामा हामी अझै डिटेल्समा जान्छौँ।
हजुर,
विष्णुजी, के अनुमान गर्नुहुन्छ यो निर्वाचनको परिणामबारे?
यो निर्वाचनको परिणाम उही जो ठुला दलहरू छन् अथवा अहिलेसम्म जसले राम्रो गरेका छन्, मलाई लाग्छ परिणाम त्यस्तै होला। त्यो पनि खासै समस्याको विषय होइन। अब समस्या भन्ने के भन्ने, अलि निराशाजनक विषय के हो भने यो 20 वर्षपछि हुने स्थानीय तहको निर्वाचनमा कति नयाँ नेतृत्व जन्मेको होला, कति युवा सृजनशील नयाँ नयाँ अनुहारहरू आउने होलान् भनेर जुन अपेक्षा थियो, त्यो पहिलो चरणकोबाट पनि त्यो अपेक्षा त खासै पुरा भएन। र अहिले पनि मलाई लाग्छ दलहरू पनि तिनै तिनै, त्यो स्वयंमा समस्या नहुने हुँदा पनि ती दलभित्रका पनि तिनै तिनै व्यक्तिहरू धेरै आउने जस्तो नै देखिन्छ। त्यसले गर्दा चाहिँ लोकतन्त्रको बारेमा राम्रो कुरा भन्दैन। त्यो कुराले भन्न खोजेको के भने दलहरू त राम्रो गरे भने एउटै दल सयौँ वर्ष 200 वर्ष रहिराख्न सक्छ, त्यसमा समस्या होइन।
बिल्कुल।
तर त्यो दलभित्र कस्ता मान्छे अथवा तिनै मान्छे जसले खासै केही गर्दैनन् भनेर जनताको कुनै अपेक्षा छैन, तर जति वर्षपछि हुने निर्वाचनमा पनि आउने मान्छे तिनै हुन् भने यो लोकतन्त्र भनेको कृत्रिम हो कि भन्ने खालको जुन आभास भएको कुरा गरिन्छ नि हामीले, मलाई लाग्छ आजको निर्वाचन आजकोबाट पनि धेरै त्यस्तो सकारात्मक हामीले ऊर्जा लिन खालको परिणाम आउला जस्तो चाहिँ मलाई लाग्दैन।
एक्ज्याक्टली तपाईँले लेखेको सम्झिन्छु म कि अघिल्लो स्थानीय तहको पहिलो चरणको निर्वाचनको परिणामलाई विश्लेषण गर्दै कि फेरि पनि मतदाताले अथवा जनताले कङ्ग्रेस र एमालेको विकल्प कङ्ग्रेस र एमालेलाई नै देखे अथवा माओवादीको विकल्प माओवादीले अथवा तिनै पार्टीहरू तिनै अनुहारहरू अरू बेला असाध्यै धेरै क्रिटिसाइज गर्छन्।
हजुर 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 हजुर
नेताहरूको अगाडि त के गर्छन् थाहा छैन, हाम्रा अगाडि पब्लिकहरू असाध्यै धेरै फ्रस्ट्रेसन व्यक्त गर्छन् कि पोलिटिकल सिस्टम ट्र्याकमा आएन, नेताहरूको बढी मनपरी भयो भनेर भन्छन्।
हजुर
तर at the end of the day फेरि तिनैलाई मत हालेर जिताएर पठाउँछन् होइन?
हजुर हजुर।
के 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 साइकोलोजी हो यो?
अब के होला भने अब राजनीतिक दल र समाज भने त एउटै भयो, अब यही समाजका यिनै राजनीतिक दल हुन्। त्यसले गर्दा त्यो दलहरूमा नवीनता आउनको लागि हुनसक्छ समाजबाट चाहिने जति प्रयास अथवा प्रेसर नपुगेर पनि होला एउटा। दोस्रो, अब अघिल्लो चरणकै निर्वाचनमा हेरौँ, नयाँ भनिएका शक्तिहरू जो आउन कोसिस गरे केही रूपमा आए पनि अब उनीहरूले जस्तो गर्लान् भनेको त्यस्तो पनि भएन। अघि भने जस्तै फेरि त्यही काङ्ग्रेस, एमाले अथवा माओवादी तिनै तिनै किन होला भने एक त हाम्रा दलहरू यो फर्मल औपचारिक हिसाबमा मात्रै लोकतान्त्रिक छन्। त्यहाँभित्र हुने अधिवेशन, त्यहाँका सदस्यतादेखि एकदमै गाउँ स्तर ओडादेखि यसरी सबै कुरा नियन्त्रण भएको छ कि को कहाँबाट निर्वाचित भएर त्यसको केन्द्रीय नेतृत्वमा को निर्वाचित हुने भन्ने कुरा सबै नियन्त्रित छ।
ओके,
त्यस हिसाबले लोकतन्त्र त अब नियन्त्रित लोकतन्त्र भएन, पूर्ण लोकतान्त्रिक खालकै संविधान छ, यसका केही सल्टिन पर्ने मुद्दा बाहेक। तर पनि दलहरू चाहिँ कि चाहिँ यिनीहरू कृत्रिम खालको लोकतान्त्रिक संरचनामा छन् कि चाहिँ यिनीहरूले त्यो नियन्त्रित खालको लोकतान्त्रिक अभ्यास गर्छन् भित्र। त्यसले गर्दा त्यो नयाँहरूलाई आउने वातावरण बन्नै सक्दैन।
त्यसो भए मलाई बुझ्ने गरी भनिदिनुहोस्, तपाईँको 20 वर्ष पछाडि इलेक्सन भइरहेछ, तपाईँले देख्दै हुनुहुन्छ केही केही युवा, केही अलिकति समावेशी, अलिकति विविधता पनि छ, अफकोर्स त्यसको ब्युटिफुल साइड छ, तर लार्ज हेऱ्यो भने फेरि त्यही परम्परागत, त्यही पुराना पार्टी, त्यही पुराना हुँदा हुँदा अब आजको दिनमा कतिसम्म भने कुनै समय अहिलेका प्रधानमन्त्रीज्यू शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, कति वर्ष अगाडि?
हजुर हजुर छ हजुर
20 वर्ष।
हजुर
20 वर्ष अगाडि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो। प्रचण्डजीको पार्टी 40 बुँदे माग लिएर सार्दै थियो, यत्रो जनयुद्ध भयो।
हजुर हजुर
आज फेरि तिनै दुईजना प्रचण्ड र शेरबहादुर देउवा कुममा कुम मिलाएर एउटै मञ्चमा पार्टीका भाषणहरू अथवा पार्टीका कार्यक्रमहरू अगाडि पछाडि सार्दैछन्, सँगै हिँडिरहेछन्, अझ लामो यात्रा सँगै गर्ने योजनाका साथ।
हजुर हजुर हजुर।
यसले के सन्देश दिन्छ?
यसले के सन्देश दिन्छ भने एक त यति धेरै ठुलो राजनीतिक उथलपुथल जुन भयो त्यसले आखिर पुर्याएको कहाँ रहेछ भन्ने एउटा प्रश्न। दोस्रो, यो 47 सालपछि हेरौँ, एकदम छोटकरीमा हेर्दाखेरि यो राजनीतिक नेतृत्वको मूल काम भनेको त जनतालाई उत्प्रेरित गर्नु, एउटा आशा जगाउनु, आशा देखाउनु हो भविष्यका प्रति, अथवा हामी ठिक गर्न आएका छौँ भनेर त्यो उत्प्रेरित गर्न सक्नु हो।
हो,
त्यो 47 पछिका केही वर्ष केले चल्यो भने यत्रो धेरै वर्ष जेल नेल त्याग तपस्या गरेका नेताहरू यी त ठिक छन् भन्नेले चल्यो। तर जब उनीहरूको क्षमता देखाएर प्रदर्शन गर्नुपर्ने बेला भयो नि, खासै केही नसकेपछि त्यो निराशा सुरु भएको थियो। अनि त्यो ग्यापलाई पुरा गर्छौँ भनेर माओवादी आए। अनि त्यसपछि 10 वर्ष जनयुद्ध भयो, शान्ति प्रक्रिया 62-63 हुँदै अब राजनीतिक दलहरूलाई तपाईँले यही प्रश्न सोध्नुभयो भने उहाँहरूले भन्ने त ओठे जवाफ छ। त्यो के छ भने यत्रो देश गणतन्त्र भयो, राजतन्त्रबाट यत्रो सङ्घीयता, यो सबै कुरो ठिक छ, तर पनि फेरि जनताले अनुभूत गर्ने लोकतन्त्र के हो भनेर प्रश्न गर्दा त त्यही 20-22 वर्ष पहिलेको नेतृत्व नै फेरि त्यही नै रहेछ। भनेदेखि नेपाली समाजले डिजर्भ गर्ने अथवा जनताले पाउने कुरा त आखिर त्यति नै रहेछ भने तिनै नेता रहेछ। भनेदेखि यो अब दलहरूको दोष हो कि समाजको दोष हो कि जनताकै दोष हो कि भनेर मलाई लाग्छ इतिहासको यो ठुलो व्यङ्ग्य हामीमाथि छ र जसको यो प्रश्नको उत्तर खोज्न पर्ने अब बेला किन हो भने अब यो इतिहासको साइकल जुन दोहोरियो नि, अब मलाई लाग्छ फेरि दोहोरिरह्यो भने चाहिँ यो लोकतन्त्रप्रति नै जनताको निराशा बढ्ने पनि खतरा हुन्छ।
भेरी इन्ट्रेस्टिङ। म तपाईँलाई सोध्न खोजिरहेको थिएँ, यो अब यो 22 वर्ष अवधिको जुन हिसाब किताब जनताले माग्न पाउँछन् अथवा मागे भने यसको जिम्मेवार बढी को हुन्छ? शेरबहादुर देउवाजी हुनुहुन्छ, प्रचण्डजी हुनुहुन्छ, को हुनुहुन्छ?
उहाँहरू यसो होला, जो जो उहाँहरूका समर्थक हो, भोटर हो, त्यो सम्बन्धित हिसाबमा उहाँ नै हुनुहुन्छ होला। तर त्यसमा मैले भन्छु, मैले दोहोऱ्याएर भन्छु कि राजनीतिक नेतृत्वले दिने जवाफ भनेको हामीले गणतन्त्र ल्यायौँ, एकदम ठिक छ, सङ्घीयतामा अब लागू गर्दैछौँ, एकदम ठिक छ, जनतालाई अधिकार ल्याएका छौँ, एकदम ठिक छ। तर त्यो ल्याएको अधिकार जनताले पाएको छन् कि छैनन् भन्ने अर्को पाटो भयो। भनेदेखि यो यत्रा धेरै राजनीतिक यी आन्दोलन उथलपुथल भएर आखिर नेतृत्वको क्षमता भनेको त त्यही रहेछ। यसमा म एउटा कुरा राख्न चाहन्छु। अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवाजीकै कुरा गरौँ न, उहाँ व्यक्तिगत रूपमा प्रधानमन्त्री हुनुभयो त्यो ठिक छ, किनभने कोही पनि व्यक्ति राजनीति गरेकोले पटक पटक हुन खोज्छ अथवा हाम्रो सिस्टमले पनि एक पटकभन्दा दुई पटक तिन पटक जति पटक पनि हुनबाट रोक्दैन, मन लागिहाल्छ।
हो, अनि मन त लागिहाल्छ स्वाद पाइसकेपछि।
सबभन्दा ठुलो दलको सभापति हुनुहुन्थ्यो, संसदीय दलको नेता हुनुहुन्थ्यो, उहाँ हुनुभयो। तर चाहिँ उहाँलाई व्यक्ति छाडेर यो भएको कुराको सन्दर्भ अथवा प्रवृत्तिलाई हेर्ने हो भने प्रश्न के हुनुपर्छ भने 22 वर्ष पहिला उहाँसँग नभएको क्षमता, सृजनशीलता यो बिचमा उहाँले के आर्जन गर्नुभयो जसको कारणले उहाँ चाहिँ त्यतिखेर त्यस्तो धेरै योग्य अथवा राम्रो प्रधानमन्त्री हुन नसक्नु भएको जो अहिले हुँदै हुनुहुन्छ। 3 पटक उहाँले गर्न नसक्नु भएको अहिले के त्यस्तो नयाँ परिस्थिति छ अथवा उहाँका त्यस्ता नयाँ योजना के छन् जसले गर्दा उहाँ चौथो पटक भएको कुरालाई हामीले एकदम उत्साहका साथ हेर्नुपर्नेछ, त्यो त केही पनि छैन।
अथवा उस बेलाका सम्झिन लायक के छन्?
के छन् त्यो पनि छैन, बरु नकारात्मक कुराहरू धेरै छन् भनेर भन्नेहरू पनि छन्। त्यो एउटा। दोस्रो, प्रचण्ड र शेरबहादुरजी जुन कुममा कुम जोडेर हिँड्नु भएको भन्ने छ, ठिक छ, चुनावको बेलामा तालमेल गर्न उहाँले त्यो ठिक ठान्नुभयो, गर्नुभयो, तर त्यो साधारणतया हुने चुनावी तालमेलभन्दा यो तालमेलमा जनताले थप प्रश्न किन गरेका छन् भने काङ्ग्रेस र माओवादी भनेका नेपालको राजनीतिक कित्ताका दुईटा अलग ध्रुव, अलग खालका राजनीतिक सिद्धान्त, मूल्य मान्यतालाई प्रतिनिधित्व गर्ने कित्ताहरू हुने, फरक ध्रुव नहुने, हजुर दुईटा साइड हुन।
सबैभन्दा फरक ध्रुव, अरू कोही पार्टीसँग त्यो नहुन सक्छ, एकदमै एक्सट्रिम दुईटा साइडका, दुईटा पोलका।
अब एउटा चाहिँ राम्रो कुरा राम्रो भनेर हेरौँ, कुरा मिल्ने हुँदा त्यो राम्रो हुन्थ्यो। त्यो के भने 62-63को आन्दोलनपछि अन्तरिम सरकारमा माओवादी सहभागी भएपछि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा माओवादी र काङ्ग्रेस एउटै सरकारमा कहिले पनि थिएनन् यो गठबन्धन बन्नुभन्दा अगाडि भनेदेखि त्यस हिसाबमा चाहिँ राम्रो थियो। तर त्यो राम्रो यसरी अगाडि बढ्दै गयो कि चुनावी तालमेलको खास गरी त केन्द्रको सरकार टिकाउनको लागि र त्यो गठबन्धनलाई निरन्तरता दिनको लागि भन्ने त बुझेकै कुरा भयो। त्यसले गर्दा यो कुन खालका सिद्धान्त अथवा मूल्य मान्यता को प्रतिनिधित्व गर्ने दलहरूको पछाडि हामी छौँ र हामीले जे कुरालाई आस्था ठानेर आफ्ना आफ्ना दल भन्ठानेका छौँ, आखिर ती त कृत्रिम हुन् कि भन्ने खालको प्रश्न पनि यसले चाहिँ निकालेको छ।
तर अर्को पनि अन्डरलाइङ, अर्को पनि त्यति नै जेन्युन प्रश्न छ कि यो सत्ता गठबन्धन मात्रै होइन अथवा चुनावी गठबन्धन मात्रै होइन अथवा अलिकति दिगो पछिसम्म शासन गर्न पाऊँ भन्ने एउटा स्वार्थ मात्रै होइन कि यो मिल्तीमा अरू हिडन फ्याक्टर्सहरू छन्, जस्तो कि सत्यनिरूपणको कुरा छ अथवा द्वन्द्वकालका मुद्दाहरूको कुनै डर होला, लामो समय सत्तामा बस्ने पनि कङ्ग्रेस, त्यस पछाडि त्यसलाई भायोलेट गर्ने अथवा वार गर्ने अर्को पार्टी माओवादी, सबभन्दा बढी मानवाधिकारका घटनाहरू उल्लङ्घन भएका छन् नि त होइन?
हजुर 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 होइन, त्यो पनि स्वतः देखिने खालकै इन्ट्रेस्ट बुझियो।
त्यस्तो अरू के के फ्याक्टर्सहरू छ?
खास गरी काङ्ग्रेस र माओवादी नै हुन् यसका पनि स्टेक होल्डर, यसलाई सल्टाउनु पर्ने पनि दुईटा पार्टीकै जिम्मेवारी हुन्थ्यो। यद्यपि त्यो सत्यनिरूपण सङ्क्रमणकालीन न्यायलाई आफूले राम्रोसँग बुझ्दै नबुझी र आफूले आफ्नो त्यो कन्स्टिट्युएन्सीमा राम्रोसँग बुझाउँदै नबुझाई जबरजस्ती सम्बोधन गर्न खोजेको परिणाम हो जस्तो मलाई लाग्छ यो सत्यनिरूपण आयोगले काम गर्न नसक्नु अथवा सङ्क्रमणकालीन मुद्दाहरू त्यत्तिकै रहिराख्नु। तर सँगसँगै तपाईँले सोधेको प्रश्नमा अर्को पनि महत्त्वपूर्ण कुरा के होला भने यो गठबन्धन बन्नुको पछाडि नयाँ संविधान जारी त भयो, तर पनि यसको जुन सम्पूर्ण रूपमा हुनुपर्ने जति स्वीकार्यता भएन अथवा खास गरी मधेसका दलहरूले राजपाले त्यसमा पनि ठोस रूपमा भन्दा कि मधेसका दल पनि त अहिले फरक भयो उपेन्द्र यादवजीहरू आएपछि भने त्यो कुरा मिलाउनको लागि बनेको गठबन्धन भनेर एउटा मात्रै अलिकति पत्याउन लायक अथवा ठिकै हो त भने जस्तो राजनीतिक आधार देखाइएको थियो नि, त्यो आधारमा पनि उहाँहरू सफल हुन सक्नु भएको छैन।
समय लाग्ला नि त।
समय लाग्ला। अब कति समय लाग्नुलाई लाग्ने भन्ने आफ्नो ठाउँमा छ। तर अहिलेसम्म अब भनियो यसलाई, त्यसमा भूराजनीतिक विषय पनि भयो, यो गठबन्धन भनेको दक्षिणी छिमेकीले मन पराएको हो पनि भनियो।
हो,
यो सबै कुराको बावजुद पनि संविधान संशोधन गर्न सफल भएर अथवा नगर्दै पनि राजपालाई पनि चुनावमा सहभागितामा ल्याउन सकेको भएदेखि उहाँहरूको एउटा राजनीतिक उपलब्धि, राजनीतिक पनि कारण थियो भन्ने देखिन्थ्यो। त्यो केही पनि कुरा नभएको स्थितिमा यो केन्द्रमा पनि सरकारमा मिलिजुली गर्न र स्थानीय तहमा पनि चुनाव जित्नको लागि मात्रै बनेका त्यस हिसाबमा कृत्रिम खालका तालमेल हुन् भनेर सोधिने प्रश्न चाहिँ जायज हुन गयो त्यसले गर्दा।
ओके, त्यसो भए म फेरि त्यो आम नागरिकको साइकोलोजीको कुरा गर्न खोज्दैछु कि अहिलेको स्थानीय तहको निर्वाचनमा केही जनप्रतिनिधिहरू अलिकति ब्राइट, अलिकति यङ, डाइनामिकहरू आए पनि
हजुर हजुर
केन्द्रमा चाहिँ सधैँ कोही प्रसाद अथवा कोही बहादुर अथवा कोही दाहाल मात्रै प्रधानमन्त्री भइरहँदा अथवा सत्ताको बागडोर तिनीहरूकै हातमा मात्रै रहिरहँदाखेरि चाहिँ आम नागरिकको अथवा आम जनताको साइकोलोजी चाहिँ के हुन्छ अथवा यो साइकोलोजी त्यसको अन्तिम रूप कसरी अगाडि बढ्छ?
हजुर। त्यो कसरी बढ्दो रहेछ भने पहिला कुरा त यो अहिलेका जति प्रमुख भनिन्छ, अब हामीले नै भन्छौँ यी दलहरू छन्, यी सबैलाई के लाग्छ भने विभिन्न कालखण्डमा उहाँहरूले गरेका आन्दोलन क्रान्तिका कारणले चाहिँ यो लोकतन्त्र आर्जन भएको, त्यसले गर्दा अब जसरी चलाउने यो देश उहाँहरू सक्षम हुनुहुन्छ र अरूले चिन्ता गर्नु पर्दैन भन्ने खालको दम्म छ।
एक किसिमको दम्भ, राजनीतिक दम्भ।
र उहाँहरू राजनीतिक दलका नेतृत्वसँग कुरा गर्दा के लाग्छ भने यो देश त यो सबै कुरा त हामीले ल्याएको हो नि, देश हामीले आर्जन गरेको, लोकतन्त्र हामीले ल्याएको, तपाईँहरू अरूले भनेको अब नागरिक समाज, मिडिया अथवा टिप्पणी गर्ने व्यक्तित्वहरूले चाहिँ कसैले पनि खासै चिन्ता लिनु पर्दैन, हामी छौँ भन्ने खालको जुन दम्म छ त्यो मलाई लाग्छ एकदमै त्यो जनतामा निराशा बढाउने थप कारण त्यो पनि हो। र दोस्रो अघि पनि अलिकति चर्चा गरे जस्तो लोकतन्त्र भनिएको छ तर दलहरू वास्तविक अर्थमा लोकतान्त्रिक नभएको कारणले त्यहाँ अब यी गुट र उपगुटहरू यस्ता छन् कि अबको 10 वर्षसम्म कुन दलको नेतृत्वमा को होला भनेर अहिले नै भन्न सकिन्छ र ती व्यक्तित्वहरूले के गर्न सक्छन् अथवा के गर्न सक्छन् भन्दा पनि केही पनि गर्न सक्दैनन् अथवा नसकेको ट्र्याक रेकर्ड जुन छ त्यो सबैका सामु छ। त्यसको बावजुद पनि तिनीहरूभन्दा बाहेक अर्को आउने सम्भावना अहिले देखिँदैन र उहाँहरू स्वयंले त्यो महसुस पनि गर्नुभएको छैन कि मेरो क्षमता छैन। क्षमता भनेको आन्दोलन गर्ने क्षमता, जेलमा बस्ने क्षमता, त्याग तपस्या गरेका कुराहरू ती त्यो समयमा महत्त्वपूर्ण थिए, त्यसको योगदानलाई कदर पनि गरिनुपर्छ। तर त्यसको मतलब अब लोकतन्त्र आइसकेपछि जनताले अनुभूत गर्ने खालको जुन प्रदर्शन गर्नुपर्ने हो त्यो क्षमता भनेको त फरक कुरा हो। त्यसमा यसरी सबै खालका प्रमुख दलका केन्द्रीय तहका नेतृत्वहरू उदाङ्गिसकेका छन् कि त्यो उदाङ्गिदोपनाले गर्दा जनताले आश नगर्ने अब यिनै त हुन् नि जति गरे पनि भन्ने खालको छ। अब यसको मतलब जनताले चुनावमा भोट त दिएकै छन्, अब आजै सम्पन्न चुनावमा पनि राम्रो उपस्थिति भयो, विभिन्न संशयका बावजुद पनि अघिल्लो चरणमा पनि भयो, यो स्वयंमा राम्रो हो। यदि जनता भोटै हाल्न पनि जान्थेनन् भने त त्यो झनै नकारात्मक हुन्थ्यो। तर आम निराशाको कुरा चाहिँ त्यसको बावजुद पनि के होला भने यी लोकतान्त्रिक प्रणालीभित्रका दलहरूका बनोट जस्ता छन् र यो दलहरूले चाहिँ जनतालाई उत्प्रेरित गर्न सक्ने केही पनि क्षमता जुन देखाइरहेका छैनन्, त्यसले गर्दा यो 22 वर्ष पहिला र अहिलेमा बिचमा जे भएको थियो एउटा सपना थियो कि के थियो भन्ने खालको लागेको जस्तो लाग्छ मलाई।
तर at the end of the day लोकतन्त्र भने त लिडरसिप पनि हो नि, होइन?
हजुर हजुर,
तर यो तपाईँले भनिरहेको व्यवहारले फेरि त्यो लोकतन्त्रलाई खण्डित गर्दैन, त्यसको भ्यालुजहरू भ्यालुलेस बनाउँदैन?
खण्डित गर्छ। अब खण्डित अहिले भइ नै राखेको छ। अब लोकतन्त्र के रहेछ भने अब यो लोकतन्त्रको विकल्प योभन्दा राम्रो प्रणाली नभएर अब अर्को विकल्पको त कुरा पनि हुँदैन।
बिल्कुल।
उयो लोकतन्त्रको विकल्प भनेको थप लोकतन्त्र भनिन्छ। अब त्यो थप लोकतन्त्र भनेको के हो भन्ने कुरा त अब कतिपय अरू राम्रोसँग लोकतन्त्रले काम गरेका देशका उदाहरण लिन त सकिन्छ, त अहिलेकै फ्रान्सको उदाहरण लिन सकिन्छ जहाँ त्यहाँको 39 वर्षका नयाँ राष्ट्रपति इमानुएल म्याक्रोन आएका छन् भने सम्भव नहुने त रहन्छ नि त्यही सिस्टमभित्रबाट पनि। तर हाम्रा दलहरूले यसरी बनाएका छन् कि त्यो राज्य संयन्त्र नै एक हिसाबले त हाइज्याक गरेका छन् भनेर भनिन्छ नि। मलाई लाग्छ त्यो एकदम वास्तविकता हो र दलहरू निश्चित नेतृत्वबाट व्यक्ति त्यो केन्द्रीय तहका सदस्यहरूबाट र उनीहरू मिलेर चाहिँ सम्पूर्ण प्रक्रिया नै मलाई लाग्छ लोकतन्त्र लोकतन्त्र भन्दा भन्दै पनि धेरै निराशा हुनुको कारण चाहिँ यो हो।
अथवा मतदाताले अर्को कुनै वैकल्पिक शक्तिप्रति त्यस्तो आकर्षण अथवा उत्साह नदेखा कारणले पनि यिनीहरूले सुध्रिने मौका नपाएका हुन्।
हजुर हजुर, त्यसमा मलाई लागेको एउटा कुरा छ।
किनभने एक किसिमको ठेकेदारै मै हुँ, म व्यवस्था परिवर्तन गर्ने पनि हामी नै हौँ, त्यो त्यो उपलब्धि ल्याउने प्राप्त गर्ने पनि हामी नै हौँ भनेपछि भोलि कसले चलाउँछ त अर्को व्यवस्था भन्दाखेरि सम्पूर्ण ठेकेदारी नै हाम्रो हो, हामी नै हौँ ठेकेदार भन्ने किसिमको मनोविज्ञान हो।
हजुर हजुर हजुर। त्यो मनोविज्ञान पनि होला। प्रसङ्गवश 2 हप्ता अगाडि डाक्टर बाबुराम भट्टराई, यो नयाँ शक्ति मध्येको एउटा नयाँ शक्तिको संयोजक, उहाँले चाहिँ 1 वर्ष पुगेको उपलक्ष्यमा आफ्नो दलका केही व्यक्तिसँग अन्तर्क्रिया गर्नुभएको थियो। नेपाली समाज चाहिँ यो नयाँ शक्तिको लागि तयारै नभएको हो भनेर 10-12 जनासँग छलफल गर्नुभएको थियो।
ओके।
त्यो छलफलको म धेरै कुरा त गर्दिनँ, तर त्यहाँ भएका कुराहरूको आधारमा चाहिँ मेरो रिफ्लेक्सन के छ भने यो समाज नयाँ खालको शक्ति चाहिन्छ भनेर भन्ने जुन वर्ग छ नि, त्यो एकदमै सानो छ होइन।
ओके।
अब सञ्चार माध्यममा बढी एक्सेस होला तिनीहरूको, सामाजिक सञ्जालमा बढी तिनीहरूले हल्ला गर्न सक्लान् र यस्तो लाग्छ कि सम्पूर्ण समाज तयार भइ नै सक्यो।
हो हो
तर पनि जो आम मतदाता भनेका त एकदम धेरै छन् र त्यो बाहिर छन् नि, त्यो चर्चा हुने सर्कलभन्दा बाहिर, त्यहाँनिर नयाँ शक्तिको उपस्थितिको बारेमा सूचना पनि नपुग्ने एउटा।
हो,
दोस्रो कुरो त्यो समाज नयाँ शक्तिलाई भनौँ न विश्वास गर्ने ठाउँमा पुगि नसकेको। यो नयाँ शक्ति भनेर एउटा दलको भनेको होइन, नयाँ खालका शक्तिहरू नयाँ आउन चाहेकाहरूलाई मलाई लाग्छ त्यहाँ पुग्नको लागि चाहिँ समाजै तयार नभएको कि भन्ने खालको पनि कुरा भएको थियो।
बुझेँ बुझेँ।
अब यसरी यो समाजलाई दोष दिने कुरा त राम्रो होइन, किनभने कोही नयाँ भएर आउँछु नयाँ गर्छु भनेर आउँछ भने तयार पार्न सक्नु पनि त्यही जो नयाँ भएर आउँछु भन्नेहरूकै जिम्मेवारी हो।
हो, हाम्रै काम हो।
तर के चाहिँ देखियो भने एउटा खालको मुभमेन्ट अथवा क्याम्पेन, एउटा आन्दोलन स्थापित गर्ने र त्यसले त्यो आन्दोलन अथवा मुभमेन्टप्रति जनताको विश्वास जगाउने र त्यसको आधारमा चाहिँ राजनीतिक शक्ति बने भने त्यो चाहिँ अलिकति प्रभावकारी हुन सक्दो रहेछ। त्यो फ्रान्सको उदाहरणबाट पनि देखिन्छ। अब भारतमै भनौँ न त्यहाँ नयाँ आएको
अलिकति सङ्केत चाहिँ गरेका हुन् यहाँ पनि, जस्तो अस्ति काठमाडौँ अथवा ललितपुरमा विवेकशील र साझा पार्टीले जुन मत पायो, आँट नगरेको अर्कै कुरा होला, तर केही सङ्केत चाहिँ गरेको हो।
हजुर हजुर सङ्केत गरेको हो र त्यसका केही सकारात्मक कुरा त छँदैछन्। मैले त्यसलाई समग्रतामा सकारात्मक नै भन्ठान्छु। त्यो किन ठान्छु भने नयाँ आउन कोसिस गरेकाहरूले अलिकति सानातिना भए पनि केही कुराहरू गरे भने राम्रा कुराहरू त्यसले अरूलाई दबाब पर्दो रहेछ।
ओके। हो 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 हो।
अहिले नै पनि परिसक्यो होइन। उम्मेदवारकै हिसाबमा अहिले केही नयाँ आएका शक्तिहरूले दिएका उम्मेदवारीले अरूलाई केही त प्रेसर पर्यो, केही नयाँपन त त्यहाँ आयो। त्यसमा समावेशिताका कुरा, नयाँ अनुहार आउने कुराहरू अथवा पारदर्शिताका कुराहरू, खर्च दलहरूको कहाँबाट आउँछ भन्ने खालका कुराहरूमा केही प्रभाव त त्यसले परिसकेको छ। तर पनि त्यो आम रूपमा राष्ट्रिय रूपमा त्यो प्रभाव पुग्न सकेको जस्तो चाहिँ लाग्दैन।
ओके, म तपाईँसँग विशेष गरी मधेसका मुद्दाबारे कुरा गर्न चाहन्छु।
हजुर
मधेस, हामी मधेस मधेस भनेको धेरै वर्ष भयो, अहिले पनि कति मुद्दाहरू सम्बोधन भएको छन्।
हजुर हजुर
पर्टिकुलरली मधेसको कुरा गर्ने बित्तिकै हामी एउटा चस्माले हेर्छौँ।
हजुर।
हामी कस्तो चस्माले हेरिरहेछौँ मधेसलाई, अथवा मधेसलाई हेर्ने हाम्रो दृष्टिकोण कस्तो भइरहेछ?
मधेसलाई हेर्ने दृष्टिकोण एकदम कचपल्टिएको छ, भनेको बिग्रेको छ, सग्लो छैन। र त्यो भनेर मैले के भन्दैछु भने अब ठोस रूपमा अहिलेको संविधान संशोधनकै विषयबाट कुरा सुरु गरौँ।
ओके।
अहिलेको सरकारी गठबन्धन भनौँ, नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धनले संविधान संशोधनलाई प्रस्तावको रूपमा ल्यायो, उनीहरूले प्रयास गरे भने।
हो
तर मैले अहिलेसम्म सुनेको छैन कि यो एक वर्ष भइसक्यो उहाँहरूले सुरुदेखि प्रयास गरेको, गर्छु भनेको। यो संविधान संशोधन किन जरुरी छ, यो किन नेपालको हितमा छ र नेकपा एमाले भने जस्तो यो नेपाली राज्यलाई निरन्तर कमजोर बनाउनको लागि भारतको षड्यन्त्र हो भन्ने छ नि त उसको, त्यस कारण गर्नुहुन्न भन्ने छ।
हो हो।
भनेदेखि यो काङ्ग्रेस र माओवादीले यो संशोधन नेपाली जनताको देशको हितमा छ भने किन छ भनेर आम रूपमा जनताले बुझ्ने गरी र काङ्ग्रेस माओवादीका कम्तीमा जिल्ला तहका नेताले बताउन सक्ने गरी उनीहरूले अहिलेसम्म बताएको मलाई लागेको छैन। किनभने मधेसी दलले मानेनन्, उनलाई ल्याउनु पर्यो, त्यस कारण गरौँ रे, त्यो भनेर त जनताले त बुझ्दैनन्। गरेदेखि यदि यो संविधान संशोधन राजनीतिक रूपमा यी दुईटा दलहरू कन्भिन्स भएको विषय हुन्थ्यो भने उनीहरूले त्यसको लागि भाष्य दिन सक्नु पर्थ्यो। यो यसकारण नेपाली हामी सबैको हितमा छ, त्यसकारण हामीले ल्याएको भनेर कसैले पनि अहिलेसम्म त्यसको एउटा व्याख्या गरेको मैले सुनेको छैन।
तर माग्ने आफैले पनि उसले पनि स्पष्ट रूपमा भन्न सकेको छ कि यो ऱ्यासनल हो।
हजुर हजुर, छैन छैन। तपाईँले विगत एक दुई हप्ताकै कुरा हेर्नुभयो भने पनि एकदम मूर्धन्य खालका व्यक्तित्वहरूकै टिप्पणी, त्यो मधेसका हुन् अथवा काङ्ग्रेसभित्रबाट मधेसलाई यसरी हेर्नुपर्छ भनिने हुन्, धेरैले के भन्छन् भने यो मतभेद छ, मतभेद मात्र होइन मनभेद छ, विभिन्न कुराहरू गरिन्छन्।
हो
तर ठोस रूपमा त्यो भनेको के हो त, गर्ने के त भने गर्न सकिने भनेको त अहिले मधेसी दल, त्यसमा पनि राजपाको अहिले सीमाङ्कनमा उनीहरूले मानिरहेका छैनन्, त्यसलाई पुनर्सीमाङ्कन गर्नुपर्छ भनेका छन्, त्यसको लागि संविधान संशोधन छ एउटा।
हो,
दोस्रो, स्थानीय तहको सङ्ख्या प्रदेश नम्बर 2 मा थप्नुपर्छ भनेको छ। ठोस रूपमा बुझिने कुरा त त्यही हो नि। भनेदेखि त्यो गर्न सकिने अथवा कहिले सकिन्छ सकिने एउटा कुरा, र त्यो सँगसँगै मलाई के लाग्छ भने यो संविधान संशोधन यस कारण गरिनु पर्थ्यो, यदि सम्भव भएन भने गरिनु पर्ने कारण यो हो भनेर दलहरूभित्र यी प्रस्ताव ल्याउने दलहरूभित्रै पनि छलफल हुन सकेको छैन र उनीहरूले अलि बृहत रूपमा नागरिक समाज भनौँ, बौद्धिक वर्ग भनौँ, जसले ओपिनियन बनाउँछ तिनीहरूलाई पनि बुझाउने हिसाबले हेर्नुहोस् यो कुनै षड्यन्त्र होइन, यो कुनै दक्षिणतिरबाट आएको हावाको कारणले अथवा यो लम्पसारवादको षड्यन्त्र अथवा के अन्तर्गत आएको होइन कि यो नेपाललाई आवश्यक भएर हामीले गरेको हो र यो राजपाले मागेको कारणले मात्रै होइन, यो नेपाललाई वास्तविक रूपमा सांस्कृतिक रूपमा पनि एकीकृत गर्नको लागि जुन गर्नुपर्ने भनेको छ त्यस कारण चाहिएको भन्ने खालको कुरा विमर्श चलाउन तिनीहरूको जाँगरै छैन। राजपाले मानेन, भारतले पनि गर भन्यो, त्यस कारण चाहिँ गरिदिनु परेको भन्ने खालको छ। गर्दाखेरि त्यो नेतृत्वले अपनत्व ल्याएर त्यो खालको विमर्श मलाई लाग्छ सुरु गराउन सकेन। र अब नेकपा एमाले पनि यो एकदमै देशलाई विखण्डनतर्फ लैजानको लागि राज्य कमजोर गर्नलाई भनेको छ नि, त्यो कुरा के के कारणले त्यसो हुने हो भनेर उसले पनि भनेको छैन।
उसले पनि जस्टिफाई गर्न सकेको छैन।
त्यो सँगसँगै यो मतभेद मनभेद कहिले कस्तो हुँदो रहेछ भने कुरा सरलीकृत गर्नु जरुरी पनि हुन्छ। एकदम ठुल्ठुला एब्स्ट्र्याक्ट खालका कुराहरू गरेर पनि समस्याको समाधान हुँदैन। अब देशप्रति अपनत्व छैन भनेर त यहाँ गरिबको पनि छैन, दलितको हुने कुरै भएन, सीमान्तकृत अरू कसैको पनि छैन, ठिक छ, मधेसी जनसङ्ख्या पनि छैन होला, तर नहुने वर्ग नै यति धेरै छन् नि। मनभेद भनेको एउटा वर्गको मात्रै त होइन नि। अब त्यसमा अहिले गर्न सकिने के हो? ठिकै छ, राजपा लगायत काङ्ग्रेस, माओवादी, एमाले सबैले मधेसमा कमन खालका सभाहरू गरेर पनि त जान सक्छन् नि। मनभेद कहाँ छ, मतभेद कहाँ छ? संशोधनमा हाम्रो सहमति यसमा छ, सहमति नभएका दलहरूले यसमा छैन, तर देश बनाउने मुद्दामा सँगै छौँ भनेर यो मुद्दाहरूमा अपनत्व ल्याएर साझा रूपमा गरिन सक्ने कुराहरूमा पनि मलाई लाग्छ विमर्श त्यतातिर गएकै छैन।
ओके, भ्यालिड। तर म तपाईँलाई यो पनि प्रश्न राख्न सक्छु कि जसरी सत्तामा बस्नेहरूले, नेपाली कङ्ग्रेसले अथवा तपाईँले भने जस्तै नेकपा माओवादी केन्द्रले अथवा नेकपा एमाले ती मुद्दाहरूलाई सम्बोधन गर्न किन जरुरी छ अथवा यो देशको पक्षमा छैन, राष्ट्रिय हितमा छैन भनेर किन छैन भनेर जसरी उनीहरूले प्रश्न पार्न सकिरहेका छैनन्, त्यसै गरी आजको दिनमा राजपाले पनि आफ्ना मुद्दाहरू स्पष्ट पार्न सकेको छ कि ऊ यो मुद्दालाई समाएर लम्बाउन मात्रै चाहन्छ, ऊ अड्काइरहन चाहन्छ अहिलेको राजनीति?
हजुर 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 हजुर। यसो होला। अब म के लाग्यो भने यो असोज 2 गतेको निर्वाचनमा भाग लिन नचाहने हो भने उसले मुद्दा अड्काउन चाहने होइन कि निर्वाचनमा जाने आत्मविश्वास छैन भनेर बुझ्छु मैले।
एक्ज्याक्टली के हो? एक्ज्याक्टली यो एउटा पोइन्ट यो पनि हो।
त्यो कारणले म त्यसलाई एउटा पोइन्ट, म त्यसलाई षड्यन्त्रको हिसाबले यसले जहिले पनि उयो भारतकै इसारामा नेपाललाई त्यतातिर नजाउँ, ऊ निर्वाचनमा जान आत्मविश्वास छैन, त्यहाँ कस्तो गर्छ भन्ने थाहा छैन।
ओके,
एक दोस्रो संसदीय निर्वाचन
त्यतिमै पनि फेरि उसले कति धेरै बुझेको छ भन्ने कुरा हो। माथि केन्द्रमा एउटा नेता त गरे, निर्णय त गरे, तर तलका सबै कार्यकर्ता त फेरि उम्मेदवारी दिइरहेका छन्, निर्वाचनमा लडिरहेका छन्, आफ्नै पार्टीको निर्णय पनि फेरि सिङ्गो शरीरले मानिरहेको छैन।
हजुर हजुर छन् उनीहरू, हजुर छैन। जसरी नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले पनि यो कुरो संविधान संशोधन किन आवश्यक हो र देशको हितमा छ भने उनीहरूलाई छ भन्ने लाएर ल्याएको होला, जसरी बताएर त्यो खालको विमर्श सुरु गरेर पार्टीभित्र र बाहिर लैजान सकेका छैनन्, त्यस्तै राजपाले पनि अब त्यहाँ पनि कुराहरू ठुल्ठुला एकदम ऐतिहासिकदेखि मधेस जहिले पनि सीमान्तमा पर्यो, ठिक छ, सबै कुरा जायज होलान्, तर अहिले गर्न सकिने के हो त भन्दा धेरैमा त फेरि त्यस सीमाको पुनर्सीमाङ्कन गर्ने हो र स्थानीय तहको सङ्ख्या थप्ने हो। त्यसले गर्दा त्यो मनभेद मतभेद के के हो त्यो पुरिने होला। त्यो बाहेक अरू के के गरिनुपर्ने कुरा हो, राजनीतिक गर्नेले त ठोस कार्यक्रममा बताउन सक्नु पर्यो भनेदेखि उनीहरूको पनि कमजोरी त पक्कै छँदैछ। तर मलाई चाहिँ के लाग्छ भने सबै कुराको बावजुद संविधान संशोधन सफल होला नहोला, दुई तिहाई भएन भने त सफल भएन नि, नभए पनि हामीले यो कारणले जेन्युन हिसाबमा यो संशोधन यस हिसाबमा महत्त्वपूर्ण थियो भनेर दस्तावेजको रूपमा राख्नको लागि यो प्रस्ताव ल्याउने दलहरूले पनि बताउन सकेको छैनन्। र यो हुँदैन भन्नेले पनि कस्तो भने यो चाहिँ भाषण गरेर सडकका भाषणबाट चाहिँ तर्क वितर्क भइरहेछन्। यो षड्यन्त्र हो, यो देश टुक्राउने षड्यन्त्र हो भन्ने एउटाले होइन, यो चाहिँ महेन्द्रीय राष्ट्रवाद हो भन्ने, महेन्द्रीय राष्ट्रवाद र देशलाई जोड्ने भन्ने कुरा सडकबाट चाहिँ एकअर्कालाई भनिने कुरा भएको छ।
एक्ज्याक्टली, एक्ज्याक्टली।
त्यही कुरा चाहिँ यो देश हितमा यस हिसाबले हो अथवा छैन भने पनि नेकपा एमालेकै कुराहरू पनि यस यस हिसाबले छैन भनेर जिम्मेवारीपूर्वक उसले अरूलाई बताउने हिसाबले उसले त राजपालाई बताउन सक्थ्यो नि त।
त्योभन्दा बाहेक फेरि यिनीहरूमा एक किसिमको संयमता पनि देखिँदैन होइन। जस्तो मधेस भन्ने बित्तिकै त्यो राष्ट्रियतासँग जोड्नु किन पर्यो? अथवा यस्तो पनि हुनसक्छ कि कतिपय अवस्थामा ती मधेस केन्द्रित दल अथवा मधेसको हितमा बोलिरहेको छु भन्ने नेताहरूले बेला बेलामा गरेको अभिव्यक्ति जुन छ नि, देशै टुक्र्याउँछौँ अथवा हामी अलग भएर बस्नुपर्ने स्थिति आउँछ, यस्तै हो भन्ने खालको अभिव्यक्तिहरू अथवा सत्तामै बसेका प्रधानमन्त्रीमै पदमा बसेर पनि कति बेला त दिएका थ्रेटहरू, यी यस्ता कुराहरू पनि जिम्मेवार छन् होइन घटना यसरी गिजो लिनुमा?
हजुर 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 हजुर, यी जिम्मेवार पक्कै, यी घटनाहरू जिम्मेवार छन्। अब मधेस भनेर फेरि सोलो डोलो हेर्न पनि भएन। अब मधेसमा असन्तुष्टि छ भनिएको छ र त्यो असन्तुष्टिलाई प्रतिनिधित्व गर्छु भन्ने केही राजनीतिक दलहरू छन् जो अहिले खास गरी राजपाको नाममा एक ठाउँमा छन्।
अस्ति उपेन्द्रजी भन्नुहुन्थ्यो, अहिले सर्या छ।
हजुर, उहाँहरूले भन्नुहुन्छ। त्यसले गर्दा त्यो असन्तुष्टि अथवा मधेसका मुद्दालाई सम्बोधन गर्नको लागि उहाँहरूले प्रतिनिधित्व गरेको कुरा आफ्नो ठाउँमा छ, तर मधेसी दल त्यसकारण सबै बराबर रूपमा इमान्दार होलान्, सबै बराबर रूपमा विश्वसनीय होलान् र सबै उत्तिकै हिसाबमा एकदम राष्ट्रियताप्रति प्रतिबद्ध होलान् भनेर त्यो पहाडी दलको हिसाबमा पनि लागू होला होइन। विभिन्न इन्ट्रेस्टले गर्दा भनौँ न राष्ट्रप्रति कति इमान्दार छन्, राष्ट्रियताप्रति कति इमान्दार छन् भने त्यसमा नहुनको लागि मधेसी नै हुनु पर्दैन। पहाडी मूलका नेताहरू पनि नेपाली राष्ट्रियताप्रति गद्दार भएका उदाहरण इतिहासमा छन्। त्यसले गर्दा मधेसी हुने बित्तिकै यस्तो छन् अथवा यस्तो हुनुपर्छ भनेर भनिने कुरा मलाई मिल्दैन। त्यो जुनसुकै वर्ग समुदायकोलाई पनि लागू हुन्छ। तर पनि अब त्यो मुद्दालाई प्रतिनिधित्व गर्ने अहिलेको हिसाब अहिलेसम्म त्यहाँको दलहरूले भएको कारणले त्यहाँ भने मधेसको मुद्दा नभनौँ कि यो सीमाङ्कनको र स्थानीय तहको सङ्ख्या थप्नुपर्छ भन्ने मुद्दालाई प्रतिनिधित्व गर्ने हो। तर अब मधेस चाहिँ राज्यसँग जोडिएको छैन भन्ने मुद्दालाई मलाई लाग्छ होइन, त्यो मुद्दालाई राजा खान्छन्।
बिचरा सीमामा तिनैले गोली खान्छन् उता भारतीय सेनाको।
हजुर, त्यो मुद्दाको प्रतिनिधित्व फेरि राजपाले मात्रै गर्दैन। त्यसमा त सांसद त्यहाँबाटै चुनिने जनताका प्रतिनिधित्व कुरा गर्ने हो भने त त्यसमा काङ्ग्रेस, एमाले, माओवादीमै कति धेरै होलान्। गर्दाखेरि त्यो मधेस र राज्यको सम्बन्धको कुरा गर्दाखेरि त्यो मुद्दालाई प्रतिनिधित्व फेरि अरू दलहरूले पनि गर्छन्।
ओके, मलाई एउटा कुरा भनिदिनुहोस्, तपाईँले अघि भन्नुभयो कि हामी सोसाइटीमा यत्रो लोकतन्त्रमा कति धेरै एन्गेज भयौँ, मधेसका मुद्दामा कति धेरै छलफल गऱ्यौँ अथवा कति धेरै स्पष्ट हुन प्रयत्न गऱ्यौँ गरेनौँ भन्ने कुरा, तपाईँलाई व्यक्तिगत रूपमा के लाग्छ, मधेसको मुद्दा कति घरेलु हो कति बाहिरी हो?
हजुर, मधेसको मुद्दा घरेलु हो, तर यसमा यो बिचमा बाहिरिया पनि भएको हो। अब प्रष्ट रूपमा भन्दाखेरि अब भारत विभिन्न खालका अब महत्त्वपूर्ण राजनीतिक घटनामा जोडिन आइ नै हाल्छ, यो एक हिसाबको दुर्भाग्य नै हो। अरू अरू मुद्दाहरू राष्ट्रिय हुन्थे, यसमा चाहिँ क्षेत्रीय भएर उसँग सीमा जोडिएको ठाउँको मुद्दा भएर ऊ चाहिँ जोडियो। जोडिएको कारणले मधेसको मुद्दा नै कमजोर भयो भन्ने कुरा पनि अब त लगभग स्थापित भइसक्यो जस्तो लाग्छ। र अब यो नयाँ सरकारको जुन गठबन्धन छ, पहिला पुष्पकमल दाहाल र अहिले शेरबहादुर देउवाजीको यी गठबन्धन बन्ने क्रमदेखि मधेसको मुद्दा अब सल्टिने कुरासम्म भारतका आफ्नै पोजिसन पनि परिवर्तन भइराख्यो भन्ने कुरा त अब त्यो कुनै गोप्य नै जस्तो पनि रहेन। तर पनि त्यो घरेलु मुद्दा घरेलु नै हुँदाखेरि त्यो मुद्दाको प्रति समर्थन जति हुन सक्थ्यो, अब त यसरी उही किचोल्टियो, यसरी गुजमुजिएको छ कि त्यो मुद्दा सल्टिँदा पनि अब त्यसको जस कसले पाउने भने जस्तो भयो। र सल्टिँदाखेरि ठिक छ, नेपालभित्रको मुद्दा हो, राष्ट्रिय मुद्दा हो, जसरी हरेक ठाउँको मुद्दा राष्ट्रिय मुद्दा हो नेपालभित्रको, त्यो मधेसको मुद्दा पनि राष्ट्रिय मुद्दा हुने त भइ नै हाल्यो भनेदेखि अब यीकोले सल्टायो भनेदेखि त्यो सल्टाएपछि हुने उत्साह भइदिन सक्थ्यो भने पनि ठुलो कुरो हुन्थ्यो। तर यति भन्दा भन्दै म के भन्छु भने अब त्यो मुद्दा नै के हो भनेर भन्दाखेरि ठोस रूपमा गर्न सकिने भनेको सीमाङ्कन हुन सक्छ कि सक्दैन र स्थानीय तह अब अहिले त थप्न मिलेन किन सर्वोच्चको आदेश आइसकेपछि भने जहिले थप्न मिल्छ त्यतिखेर थप्छौँ भनेर एउटा खालको राजनीतिक सहमति गर्न सकिने भनेको त्यति हो। असोज 2 मा निर्वाचन गर्ने र त्यसपछि लोकतन्त्रको एउटा प्रक्रियामा अगाडि जाने र समावेशी राज्य जुन नेपाल बन्नुपर्नेछ, बन्दैछ, त्यसमा मधेस पनि पूर्ण रूपमा त्यो समावेशिताको एउटा हिस्सेदार हुने मलाई लाग्छ हुन सक्ने चाहिँ त्यति नै हो।
कन्ट्रोलमा छ, हाम्रो कन्ट्रोलमा छ कि हामी कन्ट्रोलबाट अलिकति लुज पनि गरिरहेछौँ अथवा त्यो समस्यालाई सम्बोधन गर्न, जस्तो धेरै मान्छेहरूको प्रश्न थियो कि तपाईँले अघि यो बहसको प्रारम्भमै कुरा उठाउनु भयो कि हामीले 2 नम्बरको क्षेत्र 2 नम्बर प्रदेशमा हामीले आज निर्वाचन गर्नु थिएन भने किन आज भइरहेको निर्वाचनलाई यहाँसम्म सार्नु पर्थ्यो?
हजुर हजुर
सो त्यसलाई फेरि पछि धकेलेर मुद्दा हामी समाधानतर्फ अग्रसर छौँ अथवा समस्यालाई अरू थप समस्या बनाइरहेछौँ, अरू बल्झाइरहेछौँ
हजुर, यो 2 नम्बर प्रदेशको चुनाव असोजमा लगेर चाहिँ बल्झाइएको चाहिँ पक्कै हो, किनभने पहिलो चरणमै हुन सक्थ्यो अघि नै भने जस्तो यी तीनवटा प्रदेशमा, र यो 2 नम्बर प्रदेशलाई अलग जस्तो गरेर देखाउनु हुँदैन, त्यस्तो स्थापित गर्नु हुँदैन भनेर नै यी तीनवटा प्रदेशलाई दोस्रो चरणमा राखिएको थियो।
हो?
त्यसले गर्दा बल्झिन चाहिँ बल्झिसक्यो। अब यसको बावजुद पनि अब असोज 2 मा गर्नुको विकल्प छैन।
बिल्कुल।
अब अहिले आशा गर्न सकिने भनेको असोज 2 को चुनाव त होला, त्यसमा राजपा पनि सहभागिता भएर चुनाव होस् भन्ने नै हो अहिले आशा गर्न सकिने, किन जति बिग्रनु त बिग्रिन सक्यो।
ओके, अब छाँटकाँट हेर्दाखेरि स्थानीय तहको निर्वाचनकै लागि भनेर यति समय बिताइसक्यौँ।
हजुर।
माघको पहिलो साताभित्र अरू थप दुईटा निर्वाचन गर्नुपर्ने अभिभारा छ संविधान अनुसार।
हजुर।
स्थानीय तहको त बाँकी रहिहाल्यो।
हजुर।
हामी केही महिना अगाडि नै यो सहज छ, सहज छैन, असहज होला भनेर भनिरहेको थियौँ।
हजुर।
अरू जटिलता बढ्दैछ?
हजुर, अब अरू जटिलता बढ्ने नबढ्ने मुख्य कुरा यो असोज 2 को चुनाव पनि अघि हामीले कुरा गरे जसरी हुन सकेन भने यसले थप जटिलता छन् भन्ने कुराको सङ्केत गर्छ। एक।
ओके,
दोस्रो कुरो, अब यो प्रदेशहरूको चुनाव र सङ्घीय संसदको चुनाव समयभित्र हुन त पर्छ नै, र त्यसलाई पनि आलटाल गर्ने र फेरि पनि संविधान संशोधनको विकल्पमा चर्चा गर्न थाल्ने, माघ 7 कटाएर लैजान थाल्ने, आखिर हामी नै हौँ भन्ने, त्यसमा प्रतिपक्षी पनि सँगै आउने खालको सोच विकसित भयो भने मलाई लाग्छ दुर्भाग्यपूर्ण रूपमा यो सङ्क्रमण झन् थप लम्बिएको हुनेछ र त्यो जटिलता अहिले देखिएको जटिलताभन्दा पनि गम्भीर हुन सक्ने पनि हुनसक्छ।
वाह, इन्ट्रेस्टिङ। तपाईँको यो विश्लेषण मलाई मन पर्यो कि अब असोज 2 गतेका लागि थाँती राखिएको स्थानीय तहको तेस्रो चरणको निर्वाचन 2 नम्बर प्रदेशको जुन राखिएको छ, चाबी त्यहाँ छ।
हजुर हजुर हजुर
त्यो मुद्दा जसरी सम्बोधन हुन्छ अथवा सम्बोधन हुन जति जटिल हुन्छ, बाँकी दुई निर्वाचन प्रदेशको र सङ्घको निर्वाचन त्यसले निर्धारण गर्छ भनेर भन्दै हुनुहुन्छ।
हजुर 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 हजुर
ओके, त्यसका लागि केही सङ्केतहरू देख्नुहुन्छ जस्तो ब्रेकडाउनमा, जसरी अस्ति मधेसका मुद्दाहरूका बारेमा वकालत गर्दै आएका मधेस केन्द्रित दलहरू जसले आफूलाई दाबी गर्थे तिनीहरूको एउटा गठबन्धन जब टुट्दै गयो अथवा उपेन्द्रजी चुनावमा सहभागी हुन जानुभयो, राजपाका साथीहरू चुनावमा नजाने भनेर बस्नुभयो, उहाँहरूले त्यसो भनिरहँदाखेरि उहाँका भित्रका कति महत्त्वपूर्ण मान्छेहरूले फेरि यही स्थानीय तहमा उम्मेदवारी दिनुभयो।
हजुर हजुर
यी घटनाक्रमहरू हेर्दै गर्दाखेरि र आजको निर्वाचन दोस्रो चरणको निर्वाचन हेर्दै गर्दा राजपाका अरू नेताहरूको जुन भूमिका अथवा उहाँहरूको संलग्नता देखियो, यसमा केही लर्निङ्सहरू हुनसक्छ?
हजुर हजुर
राजपा अलिकति लिबरल हुन सक्ला अथवा उनीहरूको आफ्नो केही अन्डरस्ट्यान्डिङ होला कि सत्तामा बस्नेहरूले ए अब त हामीलाई त बुलडोज गर्न अरू सजिलो हुन्छ, यिनका मुद्दा त हामीले छिन्न भिन्न पारिदिउँ भनेर त्यसले फेरि अर्को गलत दिशातिर लान सक्ने सम्भावना छ, के देख्नुहुन्छ?
हजुर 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 हजुर। अब सम्भावना चाहिँ सबै खालका छन्, तर मैले प्रमुख रूपमा चाहिँ दुईटा देख्छु। एउटा यो खास गरी उपेन्द्र यादवजीले चुनावमा सहभागिता जनाएपछि राजपा चाहिँ नैतिक रूपमा कमजोर भएको, ऊ डिफेन्सिभमा जानु परेको हो।
ओके,
किनभने मधेस आन्दोलनको प्रमुख नेता उपेन्द्र यादव नै र मधेसी जनताको सबै अब हामीसँग मात्रै छन् र मुद्दाको एक हिसाबले ठेक्का हाम्रो मात्रै हो भन्ने कुरालाई चाहिँ त्यसले चिर्यो, त्यो देखियो पनि। त त्यसको बावजुद पनि मलाई के लागिरहेको थियो भने दोस्रो चरणको निर्वाचनमा राजपा आउँछ नै भन्ने लागिरहेको थियो यो केही हप्ता अगाडिसम्म। जुन आएन त्यो एक हिसाब यो त्यो पुरै कुरा मिलेको रहन्छ भन्ने हो। मिलेको रहन्छ भन्ने पनि दुईवटा हिसाबमा, एउटा राजपा स्वयं चुनावमा जान चाहिने आत्मविश्वास उसँग रहन्छ, दोस्रो यो भूराजनीति पनि मिलिसक्यो भनेको जो त्यो पनि अझै नमिलेको हो कि भन्ने पनि सङ्केत गर्यो। र अब सम्भावना कुरा गर्दाखेरि त्यही अब राजपा असोज 2 को चुनावमा भाग लिएर चुनाव राम्रोसँग हुने एउटा, दोस्रो उसले अझै पनि भाग नलिने तर पनि चुनाव सम्पन्न हुने दोस्रो भयो। त्यसले गर्दा थप कोर्स कसरी जान्छ भन्ने कुरामा त्यसले केही सङ्केत त गर्छन् नै, तर पनि चुनाव नगर्नुको त विकल्प छैन।
होइन, तर मान्छेको त एउटा चाहना हुन्छ नि त, हुटुटी हुन्छ नि त, 20-20 वर्षसम्म चुनाव भएको छैन होइन?
हजुर हजुर
पहिलो चरणमा त्यस्तै खालको उत्साह देखाए, दोस्रो चरणमा त्यही खालको उत्साह देखाए, माघ 8मा अरू दुईवटा निर्वाचन हुन्छ त्यहाँ पनि भोट हाल्न पाइन्छ भन्ने उत्साह छ।
हजुर हजुर
तर जहिले पनि चुनावलाई फेरि पोलिटिकल पार्टीहरूको उनीहरूको क्यारेक्टरलाई हेऱ्यो भने जहिले पनि दाउपेचको रूपमा मात्रै हेर्ने, सत्तामा को बस्दाखेरि मलाई कति लाभ हुन्छ त्यसका आधारमा मात्रै निर्वाचनका लागि तयारी हुने।
हजुर हजुर हजुर
तर अब हामीले गरेको निर्वाचन यो माघको पहिलो साताभित्रमा गर्नुपर्ने बाँकी रहेको अब तिनवटा निर्वाचनमा त त्यहाँ त हिन्दूहरूको दसैँ पनि पर्छ, तिहार पनि पर्छ, मुसलमानहरूको अर्को चाड पर्ला, अर्को छठ पर्ला, यत्तिकै धेरै टाइम लान्छ।
हजुर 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 हजुर
सहमति एउटा छ र अरू धेरै क्यालेन्डरमा यति धेरै महत्त्वपूर्ण इभेन्टहरू छन् होइन।
हजुर हजुर।
त्यसको लागि त लार्जर सहमति चाहिएला नि, त्यो त असाध्यै ठुलो प्रतिबद्धता चाहियो नि।
लार्जर सहमति चाहियो, त्यो उहाँहरूलाई भित्रबाट हुने प्रतिबद्धता चाहियो। यो गराउँछु गराउँछु भनेर बाहिर गर्ने लिप सर्भिसले चाहिँ भएन, किन चुनाव गराउन त कसैले भन्नै मिल्दैन, गराउँछु भन्नु स्वयंमा कुनै समाचार नै होइन, होइन त गराउने प्रतिबद्धता हुनु पर्यो। अब यसमा तपाईँले विभिन्न चाडपर्व पनि पर्छन् भन्ने हिसाबमा एउटा आजकै भएको चुनावबाट चाहिँ मलाई चाहिँ अर्को एउटा सकारात्मक कुरा के लागेको छ भने लजिस्टिक हिसाबले नेपालमा यो चुनाव भनेको यो असार लागेपछि हुनै सक्दैन, अनि दसैँ तिहार पर्छ, मङ्सिरमा हो भने चुनाव हुने महिना भनेको 12 महिनामा दुईवटा मात्रै महिना भन्ने जस्तो हिसाबको जुन स्थापित थियो नि त्यसलाई चाहिँ चिर्यो।
छाता ओढेर यति यति हिलोमा पैता यति यति झनै झनै घुँडा घुँडाको हिलोमा मान्छे गएर ग्याज ग्याज हिलोमा लाइन लागेर मतदान गरेको देखियो।
हजुर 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 मतदान गरे, त्यो राम्रो छ। यद्यपि त्यो अब आदर्श खालको मिति नभए पनि त्यो ठिक भयो। त्यसले गर्दा अब ठिक छ, दसैँ छ, तिहार होला, अरू चाडपर्वहरू पनि पर्लान्, त्यसको बावजुद पनि अब त्यो एक महिनाभरि नै हुने नहुने भन्ने खालको पनि अब त्यसरी हेर्नु पर्यो। किनभने राष्ट्रिय प्राथमिकता हिसाबमा चुनाव गर्ने पर्छ, सांस्कृतिक हिसाबमा चाडबाड महत्त्वपूर्ण हुँदाहुँदै पनि।
तर त्यो कुरा त तपाईँको र मेरो भयो, अथवा त्यो चाहना लार्जर आम नागरिकले त्यो मतदाताप्रति देखाएको उत्साहको एउटा पक्ष होला।
हजुर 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 हजुर
तर यहाँ जो शासनमा बस्छन् अथवा शासकहरू छन् उनीहरू त अलमल गरेर समय गुजारेर समय थप्न पाइयो भने त मेरो आयु बढ्ने भयो, सामान्य आयु होइन प्रधानमन्त्रीको आयु बढ्ने भयो, अलिक बढी समय मैले खान पाएँ, त्यसले त्यो फ्याक्टरले बढी काम गर्छ नि नेपाली पोलिटिक्समा।
हजुर जसलाई बहाना चाहिन्छ। हजुर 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 बढ्ने भयो। हजुर त्यो गर्छ। जस्तै यो असारमै पनि नगराउन सकेसम्म नगराउने इच्छा भएकालाई असार लागिसक्यो कहाँ गराउँ भन्ने हुन्थ्यो, तर यति धेरै दबाब थियो नगराउनु, अब गराउन नसक्ने थियो र मात्रै आज पनि सम्भव भयो नि। त्यसरी नै दसैँ तिहार, दसैँकै दिन तिहारकै दिन भनेको होइन कि, तर आसपासका अरू विन्डो पनि हुँदा रहेछन् भन्ने मलाई लाग्छ। निर्वाचन गराउने मितिको हिसाबमा आजको निर्वाचनको एउटा राम्रो योगदान पनि भएको छ।
मलाई एउटा सोध्न मन लागेको, हुन त हरेकको प्राथमिकता हुन्छ अनि मान्छेलाई अल्मलाउनलाई अर्को एउटा कुनै मुद्दा सारिदिन्छ होइन,
हजुर
पर्याप्त विकास नभएको, पर्याप्त रोजगारी नभएको, पर्याप्त आर्थिक वृद्धि नभएको, आम जनताले धेरै अवसरहरू नपाएको देश।
हजुर हजुर
तर अब आम नेपालीहरूले एउटा कुनै सरकारसँग अपेक्षा गर्ने चाहिँ आजको दिनमा यिनै तिनवटा निर्वाचन मात्रै हो कि अरू केही अपेक्षा गर्न सक्छ सरकारसँग?
हजुर
तपाईँ अर्थशास्त्रको पनि विद्यार्थी भएकोले यो प्रश्न सोधेँ।
अब यस्तो, अब जनता अपेक्षा नगर्नमा यति धेरै अभ्यस्त भएका अथवा अपेक्षा भएर केही पनि आउँदैन भन्ने यति धेरै लागेको छ कि यो लोकतन्त्रमा हुनुपर्ने साधारण चुनावहरू हो नि, त्यो चुनाव गराइदिनु नै सरकारको ठुलो उपलब्धि जस्तो र जनताले ओहो सरकारले ठुलो काम गरिदियो कि हामीलाई भोट हाल्न दिन प्रदान गरिदियो भने जस्तो त्यो छ। तर सँगसँगै अब सङ्क्रमणै पूर्ण रूपमा अब यसबाट बाहिर निक्लनको लागि पनि चुनाव आवश्यक भएको कारणले यी साधारण खालका चुनाव मात्रै त होइनन्। त्यसले गर्दा अब साधारण लोकतान्त्रिक अभ्यासमा त्यो प्रक्रियामा अगाडि जानको लागि पनि यी तिनवटा चुनाव, असोज 2 को चुनाव र यो प्रदेशको र संसदको, सङ्घीय संसदको हुनैपर्ने भएको कारणले कम्तीमा त्यति चुनाव हुनुपर्ने मितिमा भइदियो भने पनि मलाई लाग्छ त्यसैलाई उपलब्धि मान्नुपर्ने विडम्बना पनि छ।
तर हाम्रो बानी छैन नि त, लोकतन्त्रको एउटा मर्म समयमा चुनाव भयो भन्ने हो, तर हामी यसरी उल्टो बाटो हिँडिरहेछौँ कि निर्वाचन एकदम फ्रिक्वेन्ट अन टाइम हुनुको सट्टा बेटाइममा सरकारहरू यति धेरै परिवर्तन गरेर बसिरहेछौँ, सरकार बनाउने नम्बर्सहरू यति धेरै छ कि हामी टाइममा इलेक्सन गरिरहेछौँ, उल्टो बाटो हिँडिरहेछौँ नि होइन?
हजुर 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 हजुर। तपाईँको प्रश्नले मलाई के सम्झायो भने यो सरकार फेरिनुपर्ने खासै अरू कारण केही पनि छैनन्, किनभने एउटा र अर्कोमा खासै क्षमतामा पनि फरक छैन, अरू धेरै कार्यक्रम नीति केसमा छैन। त्यसले गर्दा चुनाव गराउनु पर्यो भने चाहिँ एउटा चुनाव तिमीले गराऊ अर्को म गराउँछु भनेर सरकार फेरिनको लागि एउटा राजनीतिक अपर्च्युनिटी जस्तो भएको छ। अब सङ्घीय संसदसम्म अहिलेकोले भनेको छ, त्यो हुन सकेन भने मैले सकिनँ अर्कोले भन्ने होला। अब त्यो विडम्बनापूर्ण स्थितिबाट बाहिर निक्लनको लागि कम्तीमा तिनवटा चुनाव भएर अगाडि बढ्न सकियो भने कम्ती अब आश त गर्नु पर्यो। अब यद्यपि अब त्यो सङ्घीय संसदले पनि फेरि एउटा कुनै दलले मेजोरिटी ल्याउला नल्याउला, मेजोरिटी ल्यायो भने पनि फेरि नेतृत्व कस्तो होला त्यसमा त हामीले कुरा गरिसकेकी छौँ, तर त्यति भन्दा भन्दै पनि त्यहाँ पुग्नुको फेरि अर्को विकल्प छैन।
ओके, अब एउटा राजनीतिक विश्लेषक म हिँड्दा जाँदा जाँदै तपाईँलाई एउटा अन्तिम प्रश्न सोध्छु। म तपाईँको पछिल्लो एउटा लेख सम्झिन्छु, तपाईँले बडो महत्त्वपूर्ण प्रश्न उठाउनु भएको थियो।
हजुर
यो कोही व्यक्तिप्रति मात्रै लक्षित होइन।
हजुर
हामी कस्तो लोकतान्त्रिक परम्परा सिर्जना गरिरहेछौँ अथवा हरेक पटक सरकार बन्दाखेरि कस्तो खालको प्रधानमन्त्री अपेक्षा गर्छौँ?
हजुर
पर्टिकुलरली अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाजी सरकारमा आउँदै गर्दाखेरि अथवा उहाँको नेतृत्वमा सरकार बन्दै गर्दा तपाईँले टिप्पणी गर्नुभएको थियो कि उहाँले पहिले आफ्नो तीन तीनचोटि प्रधानमन्त्री हुँदाखेरि के त्यस्तो सम्झन लायकको काम गर्नुभएको थियो राम्रो, बरु नराम्रा कामहरू मात्रै थिए, आज फेरि उहाँलाई हामीले किन स्वीकार्नुपर्छ एज अ प्रधानमन्त्री भनेर भन्नुभएको थियो नि।
हजुर हजुर।
केही सल्लाह सुझाव त होला, प्रधानमन्त्री त बनिसक्नु भएको छ, अथवा यस पछाडिका सरकारहरू बन्दाखेरि मैले अथवा आम नागरिकले कस्तो खालको प्रधानमन्त्री अपेक्षा गर्न सक्छ?
हजुर हजुर, अब
म जहिले पनि यसो गुड नोटमा एन्ड गर्छु, त्यही भएर।
हजुर हस्, धन्यवाद। अब यो सुशील कोइराला प्रधानमन्त्री बन्दाखेरि दोस्रो संविधान सभाको निर्वाचनपछि सबभन्दा ठुलो दलको नेता हुनुहुन्थ्यो। हुनुपर्ने के थियो भने अब उहाँ बित्नुभयो, बित्नुहुन्छ भन्ने त पहिला थाहा थिएन नि, उहाँले नै सम्पूर्ण कार्यकाल पुरा गर्नु पर्थ्यो। उहाँले केपी ओलीलाई म तपाईँलाई दिन्छु भनेर हुनुभएको रहेछ, त्यो पनि गलत थियो। अनि केपी ओली प्रधानमन्त्री भइसकेपछि उहाँ फेरिनुपर्ने पनि केही थिएन, त्यही गठबन्धन कन्टिन्यू गरेको भए पनि हुन्थ्यो। त्यसपछि नयाँ बन्यो भनेदेखि अहिले विगतका चारवटा मात्रै प्रधानमन्त्रीलाई हेर्दा पनि को हजुर
नै त्यसलाई कन्टिन्युटी दिउँ। त्यस पछाडि केपी ओलीजीलाई पनि फाल्न जरुरी थिएन, उहाँले एउटा मुद्दा लिएर हिँडिरहनु भएको थियो।
थिएन, हजुर त्यो ठिक थियो, हजुर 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 पर्यो।
प्रचण्डजी सँगै गठबन्धन गरिरहेको उहाँलाई हतार लाग्यो, उहाँ आउनु पर्यो, कन्टिन्यू गर्नुहोस्।
अनि पुष्पकमल दाहालजी त्यसपछि प्रधानमन्त्री बन्नुभयो पछिल्लो गठबन्धनबाट, त्यो उहाँ नै अहिलेसम्म भइराख्दा पनि के पनि बिग्रिनेवाला थिएन,
त्यस पछाडि के एउटा पहिलो चरणको तहको निर्वाचन गरिरहनु भएको छ, दोस्रो उहाँले गर्नुहुन्थ्यो।
गराउनुहुन्थ्यो। यो संसदको चुनावसम्म उहाँ जाँदा के पनि फरक पर्नेवाला थिएन होइन। पार्टीका कार्यकर्तालाई मन नपर्नु सम्बन्धितको त अलग कुरा हो, तर देशको हिसाबमा हेर्दा र अब शेरबहादुर बनि नै सक्नुभयो र बनिसकेपछि पहिलो कुरो त आफू किन बनेको हो भनेर जस्टिफाई गर्नु अथवा कम्तीमा त्यो मेसेज दिनु नै यी विगतका यी चारवटा अहिलेको देउबाजी लगायतको प्रथम चुनौती नै त्यही हो कि म पहिलाभन्दा यस कारण सुध्ने र पहिलाभन्दा मेरो थप क्षमता यो वृद्धि भएको छ, म साधारण आफ्नो सबभन्दा ठुलो दलको सभापति भएर प्रधानमन्त्री बन्न पाउने मौका भएको कारणले भएको हुँ मात्रै भनेर जाने हो कि म पहिला त गर्न सकिनँ तर अहिले चाहिँ म यति गरेर एउटा राम्रै केही लिगासी चाहिँ राख्ने मौका इतिहासले चौथो पटक दिएको छ, त्यो गर्नको लागि आएको हुँ भनेर उहाँले भन्ने मौका छ। त्यसले गर्दा देशको लागि के गर्ने भन्दा पनि अब उहाँले आफ्नै इतिहास सच्याउने र तीन पटकसम्म खासै आशा जागृत गर्न नसकेको र केही पनि गर्न नसकेको भनेको प्रधानमन्त्रीले चौथो पटक आउँदाखेरि केही गर्न सक्दो रहेछ भने यसको मतलब फेरि अरूलाई यो यस्तो उत्प्रेरणा नहोस् कि यो चौथो पटकसम्म हुन प्रयास गर्नुपर्छ भन्ने त होइन कि कम्ती उहाँको लागि एउटा मौका केही चाहिँ राम्रो गरेर जनताले सम्झने, देशले सम्झने गर्न सक्ने अवसर छ। अब सकारात्मक रूपमा तपाईँले टुङ्ग्याउँ भन्नुभएको भएर म
र आजको निर्वाचन भयो भनेर दोस्रो चरणको स्थानीय तहको निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भयो भनेर उहाँले नाक फुलाइहाल्नुपर्ने अवस्था छैन।
छैन छैन हजुर हजुर
क्रेडिट दिउँ हामी, अप्रिसिएट गरौँ, उहाँको केही प्रयास छ, तर धुमधाम नाक फुलाउने
हजुर छैन। अब असोज 2 को पनि गराउनु भयो र प्रदेशको र सङ्घीय संसदको पनि भनेकै मितिमा गराउनु भयो भने अरू कुरा नगराए पनि उहाँले कुरा बिग्रन दिनु भएन भनेर पनि उहाँलाई धन्यवाद दिन सकिन्छ।
एक्ज्याक्ट ठुलो ताली बजाउँछन्।
हजुर
मेरो दर्शकलाई तपाईँको विचार सुनाउन पाइरहँ। आजको लागि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।